डा.स्वर्णिम वाग्ले यहाँ हुनुहुन्छ। डाक्टर साहब, आउने वर्षको बजेट लेख्न सुरु गर्नुहोस्। नेताका रूपमा, पार्टीका रूपमा हामीले के गर्नुपर्छ हामी गर्छौँ। आफ्नो स्वार्थलाई अगाडि राखेर, देशको स्वार्थलाई अगाडि राखेर म बाचा गर्छु तपाईँहरूलाई, देशको हितलाई ध्यानमा राखेर नेताका रूपमा यो देशलाई निकास दिन, कुशासनको युगबाट एकैपटक बाहिर निकाल्नु, भ्रष्टाचारको युगबाट एकैपटक बाहिर निकाल्नु, नेताका रूपमा, पार्टीका रूपमा के के गर्नुपर्छ हामी गर्छौँ। जनताका रूपमा तपाईँको हात पक्रिनुहोस्। यति मात्र होइन, अहिले चाहिँ देखिएको छ, यसलाई ट्रेलर मात्र मान्नुहोस्, सिनेमा त हामी पनि देखाउँछौँ। सिनेमा त राजनीतिले पनि देखाउँछ। समयमा हामीले आशा गर्दै विभिन्न ठाउँ हुँदै, विभिन्न पार्टी हुँदै, विभिन्न अभियान हुँदै हामी यहाँसम्म आयौँ। हामी अब यहाँबाट अर्को घर जान चाहँदैनौँ भन्नुभएको तपाईँको यो अभिव्यक्तिलाई रास्वपाले गम्भीरतापूर्वक लिएको छ र हामीलाई विश्वास छ तपाईँ हाम्रो साथ, हामी सँगै मिलेर यसैलाई नै एउटा अन्तिम गन्तव्य बनाउँछ। किनकि यतिखेर इतिहासले मागेको कुरा र हामीले खोजेको कुरा, वर्षौँदेखि तपाईँहरूले लड्नुभएको कुरालाई उपलब्धिमा हासिल गर्ने समयमा हामी आइपुगेका छौँ। यस इतिहासको अत्यन्तै महत्त्वपूर्ण कालखण्डमा हामी आइपुगेको हुनाले मलाई लाग्दछ यो तपाईँको मात्र होइन, राजनीतिक रूपमा हाम्रो पनि गन्तव्य हो। हाम्रो पनि यही हो गन्तव्य। हामी पनि अर्को मौका खोजी गरिरहेका छैनौँ। उपस्थित साथीहरू, राजनीतिक रूपमा परिचय बनाएका मान्छे मात्र होइन, रास्वपासँग समाजका विभिन्न तह र तबकाका साथीहरू जोडिनु भएको छ। पछिल्लो समय हामीले सहमति गरेका साथीहरूबाट पनि समाजका विभिन्न तह र तबकाबाट जोड दिएका साथीहरू जोडिएका छन् र कतिपयले यसलाई पनि कटाक्षको विषय बनाएका छन्। चाहे विभिन्न दल हुँदै रास्वपामा आएकाहरूलाई कटाक्ष गर्ने कुरा होस् या नयाँ राजनीतिक गैर राजनीतिक मानिसहरू पनि राजनीतिमा आएको विषयलाई कटाक्ष गरेको कुरा होस्, म त्यो सबैलाई एकमुष्ट रूपमा के भन्न चाहन्छु भने मुलुकमा जब सङ्कट पर्छ, मुलुक जब राजनीतिक रूपमा अप्ठ्यारो परिस्थितिमा आउँछ, राजनीति गर्नेहरूले सही राजनीति जब गर्दैनन् त्यतिखेर देशका हर पेसाकर्मीले हस्तक्षेप गर्नुपर्ने हुन्छ। यो हस्तक्षेप गर्ने बेला हो, सबले हस्तक्षेप गर्नुपर्ने। यो तपाईँको हाम्रो आजको यो बृहत यो एकता, यो समायोजन, यो हस्तक्षेप हो। यो हस्तक्षेपले परिणाम दिन्छ। कविहरू आए, कलाकारहरू आए, मोडलहरू आए, खेलाडीहरू आए भनेर चिन्ता लिनुभएको छ कि कवि, कलाकार, मोडलहरूलाई कवि कविता, कविलाई कविता लेख्न छोड्नुभयो, तपाईँले कलाकारलाई कलाकारिता मात्र गरेर खाने बस्न दिनुभयो र तपाईँहरूले दिनुभएन। त्यस कारणले हस्तक्षेप गर्न बाध्य भएर हर पेसाकर्मीहरू राजनीतिमा आएका हुन्। हामीलाई विश्वास छ यी सबै साथीहरूको साथले, यो एकताले र यो एकबद्धताले हामी मुलुकलाई परिणाममा लिएर जानेछौँ। अब कुनै पनि किसिमका षड्यन्त्रको राजनीति नहोस्। मैले पार्टीको एकताहरूको धेरै समाचारहरू पढेको छु, देखेको छु, हेरेको छु। एकताको दिनमा अनुहारमा देखिएका आँसुहरूको पनि मलाई अन्दाज छ। त्यो एकताहरू भाँडिएका, भड्किएका र निराश भएका अनुहारहरूको पनि तस्बिर मेरो आँखामा झल्कैछ। आज यो मिलनको बेलामा, यो खुसियालीको बेलामा, यो सङ्गमको बेलामा मैले अन्य कुरा गर्नु त हुँदैन, तर तपाईँ हाम्रो प्रतिबद्धताको आधारमा नै तपाईँ हाम्रो मित्रताको आयु निर्धारण गरेको हुन्छ। यो हामीले नै प्रमाणित गर्नुपर्नेछ, अरू कसैले प्रमाणित गर्नेवाला छैन। देशको र इतिहासको यो आवश्यकतालाई हेरेर हामीले के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले तय गर्ने हो। राजनीतिक दलका रूपमा अघिल्ला पुस्ताका राजनीतिक दलहरूले चुनाव अगाडिको अप्राकृतिक लाग्ने गठबन्धनदेखि, प्रधानमन्त्रीका कार्यकाल बाँडफाँडदेखि, पार्टी सभापति र अध्यक्षमा कुर्सी नै काटकुट गरेर दुईटा तिनवटा राख्नेदेखि विभिन्न अभ्यासहरू भए। हामी यो सबै अभ्यासको युगबाट एकैचोटि डिपार्चर लिने हो, एकैचोटि बाहिर, एउटा पार्टी, एउटा झन्डा, एउटा चुनाव चिन्ह, एउटा प्रधानमन्त्री, एउटा अध्यक्ष, एउटा सभापति, बस एकैपल्ट। अब हामी धेरै यो टालिटुले राजनीतिको बाटोबाट जान सक्दैनौँ। त्यस कारणले हामीले सम्मानजनक मध्यम आय भएको देशमा पुर्याउँछौँ 10 वर्षभित्र भनेर हामीले यसै भनेका होइनौँ। र जुन उत्साहका साथ आज देशभर र विदेशमा सबै रहेका नेपालीहरूले जुन अन्दाज रास्वपाको यो विस्तारलाई लिएर जुन उत्साह देखाउनु भएको छ, यो उत्साहलाई हेरेर म यति चाहिँ भन्न सक्छु, डा.स्वर्णिम वाग्ले यहाँ हुनुहुन्छ, डाक्टर साहब आउने वर्षको बजेट लेख्न सुरु गर्नुहोस्।
अगाडि राखेर पनि, देशको स्वार्थलाई अगाडि राखेर म बाचा गर्छु तपाईँहरूलाई, देशको हितलाई ध्यानमा राखेर नेताका रूपमा यो देशलाई निकास दिन, कुशासनको युगबाट एकैपटक बाहिर निकाल्नु, भ्रष्टाचारको युगबाट एकैपटक बाहिर निकाल्नु, नेताका रूपमा, पार्टीका रूपमा के के गर्नुपर्छ हामी गर्छौँ। जनताका रूपमा तपाईँको हात पक्रिनुहोस्। यति मात्र होइन, अहिले चाहिँ देखिएको छ यसलाई ट्रेलर मात्र मान्नुहोस्, सिनेमा त हामी पनि देखाउँछौँ, सिनेमा त राजसभाले पनि देखाउँछ। तर नागरिकहरू स्वीकार्य एउटा राजनीतिक कर्मीका रूपमा परिष्कृत पार्ने यात्रामा अगाडि बढेको छु। यी मात्र होइन, धेरै कमी कमजोरीहरू भएका हुन्। त्यसले मलाई एउटा पाठ सिकाएको छ। मलाई विश्वास छ यो यात्रामा तपाईँहरूको साथमा हामी विगतमा भएका जति पनि कमी कमजोरीहरू छन् तिनलाई सच्याउनेछौँ र त्यसलाई ऐतिहासिक मोडमा लिएर जानेछौँ। जुन समाजमा विभेद हुन्छ त्यो समाज मान्छे बस्न लायक समाज रहँदैन। विभेद रहित समाज निर्माण गर्ने क्रममा पार्टी प्रतिबद्ध छ। हाम्रा प्रतिबद्धताहरू लिखित रूपमा हामीले प्रस्तुत पनि गरि नै सकेका छौँ, जसलाई यहाँहरूले हेर्नुभएको छ। र आज हामीले हस्ताक्षर गरेका कागजमा आज गरिएको हस्ताक्षरका ती अक्षरहरू फगत अक्षरहरू मात्र होइन, त्यो हामीले विशेष गरेर थरुहट आन्दोलन र थारु समुदाय सम्पूर्ण त्यो इतिहासलाई साक्षी राखेर गरेको हस्ताक्षर हो। त्यसको जवाब हामीले पुस्टौँ पुस्तासम्म दिनुपर्ने हुन्छ। म तयार छु। पार्टी सभापतिका रूपमा यो जिम्मेवारी लिन म तयार छु। म नकु कारागारमा रहिरहँदा स्वाभाविक रूपमा भेटघाट गर्ने, इच्छा गर्ने, सद्भाव राख्ने साथीहरू खोज्दै आउने क्रम थियो। स्वाभाविक रूपमा मलाई माया गरेर खोज्न आउनेहरूको सङ्ख्या धेरै थियो, तर मैले खोज्ने सङ्ख्या एकदमै कम थियो। मैले आफैले खोजेर भेट्न चाहेर खोजेको चाहिँ थरुहट आन्दोलनका साथीहरू थिए, थारू अभियन्ताहरू थिए। मलाई यसमा गर्व लागेको छ। म गर्वको महसुस गर्दछु कि मैले सबैभन्दा बढी समय पछिल्लो 2-3 महिना यसै विषयलाई लिएर दिएँ। कहाँ कहाँ कमी कमजोरीहरू भएको छ, त्यहाँ त्यहाँबाट सच्याउन सुरु गर्नुपर्छ भनेर हामीले तपाईँहरूलाई सँगै जोडेर जाने अभियान सुरुवात गऱ्यौँ। किनकि हामीलाई थाहा थियो जसरी मुलुकमा परिवर्तनको एउटा नयाँ सन्देश जाँदैछ, परिवर्तनको यो सन्देशमा अल्पसङ्ख्यकहरू, सीमान्तकृतहरू र विभेदमा परेका पारिएकाहरूलाई प्राथमिकताका साथ लिएर गएर जान सकिएन भने राज्यको रूपान्तरण र हामीले सोचे जस्तो, हामीले खोजे जस्तो समाज बनाउन सकिँदैन भन्ने कुरामा म विश्वस्त थिएँ, हुँदैछु र सिक्ने क्रम मेरो निरन्तर जारी नै छ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आज म धेरै कुराहरू भन्न गइरहेको छैन, किनकि अझै पनि यो अभियानलाई निरन्तरता दिनको निमित्त धेरै साथीहरूलाई जोड्नुपर्ने गहन जिम्मेवारीमा म उभिएको छु।
कपिराइट हान्छ कि।
यो ऐतिहासिक जिम्मेवारी पुरा गर्न सकियो भने मुलुकले एकैपटक निकास पाउनेछ। म पुराना राजनीतिक दलहरू जो यदाकदा आएको परिवर्तनलाई स्वीकार गर्न अप्ठ्यारो मानिरहेको देखिरहेको छु, उहाँहरूलाई म विनम्रतापूर्वक भन्न चाहन्छु, स्वीकार्नुहोस्, आफ्नो असक्षमतालाई स्वीकार्नुहोस्। मुलुक जर्जर अवस्थामा पुगिसकेको छ। जति तपाईँहरूले पछिल्लो समय कुशासनको चपेटामा पारेर मुलुकलाई आज यो अवस्थामा पुर्याउनु भयो, अब थप जोडबल नगर्नुहोस्। योभन्दा गए गुज्रेको।